चल्छ रे भाइ। सबै खान्छु म अब। यो ससिता फसितालाई दिँदिनँ म।
यति खानु।
एउटा मात्रै देऊ न फेरि।
बेसी मलाई त नहीं आते परे।
एउटा मात्रै हो, लास्ट लास्ट एउटा। हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो ब्लगमा। Welcome to welcome back my channel. अनि म चाहिँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म यो नयाँ ब्लग सुरुवात गर्दैछु साथीहरू, होइन। अनि आज चाहिँ अलिकति भिजिहालेँ किनभने पानी परिरहेको थियो बाटोमा ड्युटीबाट आउँदाखेरि। अनि आज चाहिँ म मासु ल्याएको छु सुँगुरको, पोर्कको होइन, पोर्कको मासु। किन ल्याएँ भनेपछि अब कति छ यहाँ हेर्नु त, 1 केजी छ। अब किन भन्नुपर्दा मेरो साली चाहिँ आएको थियो यहाँ बेलुकातिर भनौँ न 6 बजेतिर होइन। म त ड्युटीमा थिएँ, मलाई फोन गरेको थियो भेना कहाँ हुनुहुन्छ, म चाहिँ जाँदैछु, अन्त दिदी कहाँ हुनुहुन्छ भनेर। मैले भने घरमै छ, जानु, यस्तो यस्तो ठाउँमा छ घर, लोकेसन दिएँ। अनि मैले त सोचेँ अब रात बस्छ होला नि त, अनि मैले 1 केजी मासु लिएँ, भन्छ घर गइसक्यो। सालीज्यू भोलि बिहान आउनु अनि मासु खाएर जानु। फेरि मासु यत्रो उग्रिन्छ भने कसले खान्छ, के भन्नु। भोलि आउनै पर्छ, नभए म पठाइदिन्छु।
कुन मासु
है सुँगुरको यस्तो हुन्छ भन्छ, कुन मासु हो? सुँगुरको मासु हो, कुन मासु? मजाले पकाऊ, मजाले मजाले पकाउने, फुल एकदम स्वाद हुनु पर्यो एकदम।
मलाई आउँदैन पकाउनु।
आउँदैन? कस्तो कुरा भन्छ केटी मान्छे भएर भन्छ आउँदैन। केटी मान्छेलाई त झन् राम्रो तरिकाले आउनु पर्यो, यस्तोमा एक्सपिरियन्स हुन्छ होइन, हो कि होइन? लसुन देऊ न चारवटा। कमसेकम सालीलाई भन्नु पर्थ्यो बस्नु भनेर। हँ? बोल्दैन पनि।
अनि तिमीलाई भन्नु पर्दैन?
म त भने अब यत्रो 6 बजेतिर आयो साथीहरू, म त भने अब बस्छ होला नि त होइन, मलाई के थाहा छ अनि
अनि जाने बेलामा खबरै गरेन।
त्यस्तो होइन, त्यही त जाने बेला मलाई फोनै गरेन, खालि यता आउने घर, मेरो घर आउने बेलामा फोन गरेको थियो भेना कहाँनिर छ घर भनेर। अनि मैले लोकेसन दिएँ, ठ्याक्कै पुगेको छ। जाने बेलामा फोनै गरेन मलाई। मैले 1 केजी मासु लिएँ त कमसेकम मलाई त, म त भने अब बस्छ होला त्यसैले नै लिएँ, तिमीलाई भन्नुपर्छ नि त बस भनेर। कस्तो सेल्फिस छौ तिमी हँ सस्ता?
अनि मैले भनेन।
आज पनि गएको थियौ? हँ? खेत होइन त्यही त, खेत रोप्न आज पनि गएको थियौ?
कस्तो लाग्छ हेर्दा मेरो।
यता हेर त, अनि भन्छु किन चोर्नी जस्तो लाग्दैछ। You are a thief man, I mean woman.
हेरेर कस्तो लाग्दैछ भन्दा खेत गएको गएको।
हेरेर पनि खत्तम, हेयर पनि खत्तम।
अनि
र छिटो के एउटा मात्रै दिने यस्तो लसुन? हँ?
त्यो के हो अनि?
होइन यो ठुलो लसुन।
यो नदेऊ, छोडिदेऊ। त्यत्रो कसले खान्छ?
म खान्छु।
त्यो नदेऊ।
ए चारवटा देऊ न, चारवटा। अहिले फेरि लसुन दिएन भने नि अहिले पकाउने बेलामा पाकिसक्यो भने अनि लसुन खस्छ, छिनाछिन हुन्छ। अनि पागल छ क्या मेरो बुढी पनि कुनै कुनै बेला ठिक हुन्छ। ए अप्ठ्यारो हुँदैछ है। मलाई पनि पकाउन आउँछ मासु, त्यसैले म कसैको आश पनि गर्दिनँ मासु पकाउनलाई। म त आफै क्लियर छु नि त मासु पकाउनु मेरो होइन। यो चाहिँ के हो, मोमोको चटनी? भर्खर मोमोको चटनी खाँदैछु। मोमो त अघि नै खाइसकेँ साथीहरू, चटनी मात्रै बाँकी छ। ससिताले सब खाइदियो। ससिता अलिकति राक्षसनी छ नि त, मजा गरेको होइन, रियलीमा राक्षसनी छ ससिता। अहिले मासु पकाएपछि अनि कुरा गर्छु साथीहरू। साथीहरू मासु पनि हुन लागिसकेको छ होइन, भइसक्यो भनौँ न, झोल हालिसकेको छ ससिताले। के छ अब आज त दन्काइदिने, राक्षसनी त एक नम्बर छ, नम्बर 1।
मलाई निन्द्रा लागेको छ त
निन्द्रा लागेको छ भने के यसको मतलब खाँदैन?
मलाई नसिकाउन, अहिले हेर्न कसरी खान्छ, अहिले हेरेको छु नि त म। हो साथीहरू, डक्का डक्का सुँगुर जस्तो खान्छ।
कहाँ बेजती खानामा तोर सिन बेजती गर्दा कुरा त कुन हाल्छ लाउने।
बेजती जस्तो खान्छ त्यसरी नै भन्नुपर्छ साथीहरू।
अहिले बेजती त
के भने सुँगुर पाल्छ नि त, अनि सुँगुरको ऊ सिकिहालेको छ क्या ह्याबिट हो, सुँगुरको ह्याबिट सिकेर अनि त्यही जस्तो खान्छ क्या। यत्रो कोरा लिन्छ हो। आज कस्तो चोक ढोली लागेछ हौ। एक त मलाई सबैले चोक ढोलु भन्छ, तिमी पनि चोक ढोलु लाग्छ भने।
म आज खेतबाट आएको छु त के के पनि गरेको छुइनँ, आयो त्यस्तै।
चोक ढोली मान्छे एउटा रियली कुरा भन्छ नि, अब के भन्नु होइन। हामी त यस्तो बस्दा त ठिकै छैन, केटीहरू यस्तो बस्दा राम्रो देखिँदैन नि त।
बेस पनि के लगाएको छैन त।
केटीहरू होइन, मतलब मेरो बुढी मात्रै भनेको, केटीहरू होइन, मेरो बुढी चाहिँ यस्तो बस्दा राम्रो देखिँदैन नि त होइन। तर पनि राम्री छ,
अरू केटी त कति नै राम्रो यो छोरीको तारिफ गर्छ,
तर पनि राम्री छ किन भने मैले त।
छोरीको तारिफ गर्छ हमर हते हो
तारिफ गर्दा त के हुन्छ, के भन्नु, तिमी नराम्री छ त्यस्तै भन्नु।
अरू केटी राम्री हुन्छ, मेरो बुढी राम्रो हुँदैन।
मैले त्यो भनेको होइन हौ। अहिले फेरि रुन थाल्छ क्या, धेरै बेइज्जती गर्नु हुँदैन। ए रिसाइसकु ल न हौ, राम्री छौ धतमा। ल उठ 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 बाबु, मेरो बाबु, मेरो सोना, मेरो मन्ना, मेरो टन्ना।
हमरा निन लागि गेलो एकदम ना,
यहाँ हेर्नु नि साथीहरू, सानो बच्चा बनेको छ।
हमरा निन लागि गेलो।
यता म छोरीलाई गर्न छोडेर यस्तो यता बुढीलाई गर्दैछु। सानो छोरी हो नि त यो मेरो। ल उठ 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 न रे, उठ न उठ न, भात पस्किन, खाना पस्किन, छिटै खाउ न। हेर्नु त कस्तो गर्दैछ। निद्रा त मलाई पनि लागेको छ। अनि कसरी डाटा लिन भनिस् ल भन त।
कजान देखो नि त, कजान देखो।
माया गर्छु। हेर्नुभयो, माया पनि गर्दैन मेरो बुढीले, यस्तो बुढी हुन्छ खै।
चल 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 बाजन बाकु हो के निन लागले एकदम सुतवे कनि लागि गेलो एकदम ना
एकै थान बोल्दैछ। ल ल हिँड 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 हिँड।
कनि लागि गेलो हमरा
मैले भने त नजाऊ भनेर किन जान्छौ अनि? सब दिन ब्यागबाट कसले चोर्छ? मलाई सिकाऊ हो।
किनेर नजसो भनेको कुरा किनेर
उता त्यहाँ तिम्रो मम्मीले भनेको छ।
के भनेको छ? के भनेको छ?
भुस हौ, हिजो भनेको छैन?
के भुस
भुस भुस कुर कुर।
के गर्ने भुसलाई?
भुसलाई तिमी खानु, तिमी पनि सुँगुरै हो।
भुस ल्याउन भनेको छ
त्यही त भन्दैछु।
माइतमा राखेको छ, ल्याउन भनेको
माइतमा उता भुस छ राखेको। हिजो गएको थिएँ कि, अनि हिजो पनि पानी परिरहेको थियो नि त, अनि त्यसैले ल्याइनँ। अनि कुनै दिन गएपछि ल्याउँछु म भुस भन्दैछु त, भुस किनलाई जाँदैछु खेती गर्न?
भुस किन्नलाई पैसा हुन्छ
तिमी नै खानु, अहिले यहाँ पाकिसकेको छ। Waiting for 2 minutes. साथीहरू अहिले चाहिँ खाँदैछु खाना होइन। खानामा चाहिँ मलाई यस्तो तेल राम्रै लाग्दैन क्या। तेल भन्नाले यो क्या, यो तेलहरू यस्तो झोलको तेल, यो त बोसो भयो, बोसो त झन् हेर्नै मन लाग्दैन, के भन्दैन साथीहरू।
ले आज खाऊ मन लाग्छ।
यहाँ हेर्नु न कसरी दगदग खाँदैछ यहाँ सुँगुर। कति भात सकाइहाल्यो रे मेरो, हेर्नु यहाँ यसको हेर्नु त, छिटै खाइहाल्यो यो।
हम कनि जराले लक्षण मेहान खान सासु नै साकु छ आज बडाको छ नि तमलाई नै खेल जैसे कि लागेको छ कछिन त
ल ल खाऊ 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 छोरी खाऊ।
हमें साकलन करो खा।
साथीहरू यता ससिताले आज फेरि मोबाइल फोडेको छ अहिले भर्खर। के भन्नु अब यसलाई, के भन्नु म? ए भागो भाग चलिरहेछ यार।
यहाँबाट लड्यो क्या मोबाइल। हेर्नु न, अघि रिसाएको थियो कस्तो, मलाई अर्को मोबाइल किनिदिनु भनेर। फोड्नु पनि आफै, किनिदिनु म आफै किन्नु।
तोरे कारण से फुटल छौ।
मेरो कारणले फुटेको छ। यता के भन्छ, मेरो छोरी सुतेर उठेको थियो कि, अनि पानी मागिरहेको थियो। पानी दिन जाँदा पटाक्सिन लडेछ। लडेपछि कस्तो लाग्यो? हँ? ए, अब रिसाएर के हुन्छ? केही हुनेवाला छैन बाबु, जे हुन्छ राम्रैको लागि हुन्छ।
ग्लास लेके मांगो त ग्लासो नहीं लगा देला। हम खाली ग्लास ला फुटले हथिन।
ल ल, चलिरहेछ नि, एक डेढ महिनापछि म।
छोड़ दे मोबाइल से बात।
के भन्यो? के के के? ल न, त्यतिकै बस्नु, के भयो त? हँ? ओ टम्टिली मगी। खोइ मुख हेर्नु। हट, अहिले धेरै बोल्यो भने झन् रिसाउँछ क्या ससिता, त्यसैले धेरै बोल्नु हुँदैन क्या। ल साथीहरू, ए चोक ढोलवी, खोइ मुख हेर्छु कस्तो छ। हेर न, मुख हेर न। ल, हावा चलेछ, हावा।
नहीं चलो, हम मोबाइल चलावे, हम मोबाइल नहीं चलावे।
पर्ख न त, एक महिना, एक डेढ महिनापछि किनिदिन्छु नि त। अहिले चलिरहेछ त, नचलेको भए अनि म आफ्नै मोबाइल दिइहाल्थेँ तिमीलाई।
हम चलावे ना करो ना मोबाइल।
अनि के मोबाइल दिनु? आइफोन लिने? चलिरहेछ त, चलिरहेछ त। अहिले चलिरहेछ, चलाउ न, फुटे पनि त के भयो त? नचलेको भए पो अर्को दिन मिल्छ नि। चलिरहेछ, चलाउ न, अहिले तत्काल काम चलाउ न। तिमी बुझ्ने मान्छे, यति ज्ञानी मान्छे, यति पढे लेखेको मान्छे, कस्तो कुरा नबुझेको तिमी, हँ? उह उह। हेलो साथीहरू, गुड मर्निङ तपाईँहरू सबैजनालाई। अहिले चाहिँ म पलुवा गरिरहेको छु, किनभने हिजो सबै मासु खाएन नि त, त्यसो आधी मासु चाहिँ राखेको थियो। अनि अहिले मतलब माइन्डमा आयो पलुवा बनाएर खान्छु भनेर।
मेरो माइन्डमा आयो।
होइन? अँ ल, ससिताको माइन्डमा आयो, ससिताको माइन्डमा। अनि यता चाहिँ पोलिरहेको छु साथीहरू, पोल्नु पर्यो नि त। अहिले मजाले पोलेर फ्रेस बनाएर त्यसपछि चटनीसँग दन्काउने हो, अनि ड्युटी जाने हो। होइन, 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 ड्युटी अहिले होइन, पहिला इटहरी जान्छु म अलिकति चोकतिर, होइन, त्यसपछि त्यहाँबाट आएर अनि ड्युटी जान्छु। भाइ, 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 पलुवा, पलुवा, पलुवा। ससिताको फेभरेट अरे, मेरो पनि फेभरेटै हो। के लाग्छ तिमीलाई?
मेरो मासुभन्दा फेभरेट यही हो।
त्यो त मलाई पनि मासु खासै ठिक लाग्दैन कि सुँगुरको, यही ठिक लाग्छ क्या पलुवा।
हिजो त मैले एउटा पनि खाएन।
हट, त्यो एकदमै ऊ भइहाल्छ क्या मन, कस्तो न कस्तो हुन्छ क्या मन चाहिँ।
ले न, मैले त्यहाँ देखा न, मैले देख्छु त।
साथीहरू, ससितालाई यो सबै दिँदिनँ, यो दुई पिस मात्रै दिन्छु, अनि म सबै अरू खान्छु, सबै खान्छु म अब। यो ससिता फसितालाई दिँदिनँ म।
यति खान्छ जस्तो नि छेर्छ।
भन्छ छेर्छ। छेरपाटी लागिसक्यो, हिजो राति नै खाएको। हो हो, छेरपाटी लागिसक्यो। छेरपाटी। यो यति मासु उब्रेको छ सालीले, के भन्नु अब। कमसेकम बस्नु पर्छ नि, भेनाको घर आउनु भएको छ, बस्नु पर्छ एक रात, दुई रात, तिन रात, चार रात, एक हप्ता। अहिले सालीलाई पनि पलुवा खुवाउँथ्यो नि त, होइन? साली तर गइहाल्यो, के भन्नु, यो ससिताले पनि भनेन होला सायद बस्नलाई। अब सालीलाई फोन गर्नुपर्छ आउनु भनेर यता पलुवा खानु। हिजोको मासु उब्रेको छ, होइन, सुँगुरको मासु पोलुवा खान आउनु भनेर। आज त चल्छ रे भाइ, हेर्न सक्नुहुन्छ आज चाहिँ मस्त चल्छ होइन, मस्त भन्नाले मस्त। ओहो भाइ सेकुवा है। साथीहरूले अहिले चाहिँ म के पकाउँदैछु थाहा छ तपाईँहरूलाई? मेरो फेभरेट क्या, फेभरेट त फेभरेट, धेरै फेभरेट छ होइन, तर मजाले पाक्नु पर्यो, त्यसपछि मात्र हुन्छ फेभरेट। यहाँ हेर्नु साथीहरू, के हो, पोलुवा, पोलुवा पकाउँदैछु। अनि यस्तो खाएपछि अस्ति अस्ति होइन, मतलब धेरै दिन भयो नि त यस्तो खाएको, अनि त्यसैले आज फेरि पोलुवा पकाउँदैछु। सब तेलहरू सब लडिसकेको छ। ए एउटा यहाँ हेर त भयो।
ए तेल हो कम छ राजा।
हेलो साथीहरू, जाँदैछु बजार होइन, के गर्ने, किस्ता तिर्न इटहरी बजार जाँदैछु। कति घाम गर्दैछ हौ आज त। जानुपर्छ छिटै, ढिलो हुन्छ नभए फेरि ड्युटी पनि जानु पऱ्यो नि त, त्यसैले क्या। घाम पनि आज धेरै छ यार। फाइनली साथीहरू किस्ता पनि तिरिसक्यो होइन। अब म चाहिँ जाँदैछु घर। ला अन्तिम किस्ता थियो सायद होइन, अन्तिम किस्ता थियो यो। अब ससिताले त भनेको थियो अर्कै महिना नै रहेको छ, तर यो महिना अन्तिम रहेछ। मेरो किस्ता तिरिसकेँ। अब भोलि मिटिङमा चाहिँ के भन्नुहुन्छ, अब ससिता जान्छ नि त मिटिङमा, त्यहाँ मैले तिरिसकेको छु फाइनल होइन। अब चाहिँ म जाँदैछु घर। अब घर पुगेपछि कुरा गरौँला। बा कसरी यति मिठो पकायो हौ यो त।
त्यसको
ए ल्याङ ल्याङ कस्तो यो राक्षस, मलाई थाहा थियो आज बिहान पुग्दैन भनेर। धेरै मिठो छ। ए पकाउनु एउटा ल्याउ न, एउटा माछा दिनु प्लिज प्लिज, आलु दुध।
त्यसलाई के लाग्छ? ब्लगको चक्करमा सर्ने
हजुर अघि खेक्यो। वाउ, मिठो थियो साथीहरू। तपाईँहरू पनि यदि उब्जियो भने कसरी नै परुवा गरेर खानु मस्त हुन्छ।
मिस भइहाल्छ।
तर भुँडी चाहिँ पोल्छ है पछि, मलाई पोलिरहेको छ, के गर्नु अब, हेरेर बस्नै सक्दिनँ, खायो भने भन्नै सक्दिनँ, त्यही हो। अब ड्युटी जाने टाइम भयो मेरो, अनि ससिताको खेत रोप्न जाने टाइम भयो, अन्सिताको स्कुल जाने टाइम भयो। ल एउटा मात्रै देऊ न प्लिज,
बेसी मलाई त नै याद परे।
एउटा मात्रै हो, लास्ट लास्ट एउटा मात्रै,
ल्याएर।
एउटा दिनु न हो। अब म अहिले कतिखेर जानु, अनि त्यहाँ पुगेपछि फेरि कुखुरा बनाउनु, अनि खान पाउँछु एकछिन बाद। प्लिज एक पिस मात्र
हट ल, जो जल्दी जो जो नै आऊ।
भात खाना खाँदैछु।
पानी दे।
बहुते छु ले।
दे न त जो जो जो।
ल साथीहरू, आज चाहिँ एकदमै हावा चलिरहेछ होइन। अब भिडियोको साउन्ड पनि अलिकति क्वालिटी आउँदैन क्या, साउन्ड जुन हुन्छ नि बोल्ने त्यो क्वालिटी आउँदैन कि, त्यसैले मतलब म भिडियो यही इन्ड गर्न चाहन्छु। तपाईँहरू फुल भिडियो हेरिदिनु भयो, thank you so much. अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँहरू कृपया सब्सक्राइब गर्नुहोला, अनि लाइक पनि गर्नुहोला र कमेन्ट पनि गरिदिनु होला। मन परेको छ भने सेयर पनि गरिदिनु होला। Thank you so much, I love you.